जे होस् रमाइलो हुन्छ एकदम। आजको दिनको चाहिँ रिफ्रेसनेस यही रनिङबाट मेरो भयो। हुँदै यहाँबाट सर्लक दौडिँदै भाग्दै हुँदै यो चाहिँ फाइनल यो डेस्टिनेसन, यो डाँडा भन्छ, रमिते डाँडा। रमिते डाँडा आइसकेको छु। यहाँबाट माथि गइएन, आजको लागि यति नै हो। धेरै ग्याप भएको कारणले गर्दा अलिकति आज सास बढे जस्तो लाग्यो। 15 मिनटमा कम्प्लिट भयो। Hello hello, good morning, good morning, नमस्ते, welcome back to another brand new episode. आज चाहिँ म बिहानको सुरुवात चाहिँ रनिङबाट चालु गरेको छु। सदा जस्तै स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ भन्ने नै मेरो मोटो हो। आज चाहिँ म यो ठाउँमा आएको छु। यहाँबाट म रनिङ गर्दै धेरै माथि जानेछु। लगभग मेरो आजको रनिङ हाई अल्टिच्युड हुनेछ। सुरु भयो है त साथीहरू, ल लागेँ म। धरानबाट चाहिँ लगभग 8 मिनट 27 सेकेन्डमा आइपुग्यो। ल साथीभाइहरू, फाइनली डेस्टिनेसनमा चाहिँ आइपुग्यो। म आएको भनेको बाटो जुन तल बादल लागिरहेको ठाउँ छ, यो हो, यो बादल लागेको भन्दा मुनि त्यहाँ मुनि हो, त्यहाँ सिलौरी भन्ने ठाउँबाट झराउने बाटो चाहिँ रोडको बाटो लाउँदै चक्कर लाउँदै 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 यहाँबाट यो डाँडा हुँदै यहाँबाट सर्लक दौडिँदै भाग्दै हुँदै यो चाहिँ फाइनल यो डेस्टिनेसन, यो डाँडा भन्छ, यो रमिते डाँडा। रमिते डाँडा आइसकेको छु। यहाँबाट माथि गइएन, आजको लागि यति नै हो। धेरै पछाडि चाहिँ अल्ट्रा रनिङ भनौँ न, हाई अल्टिच्युड यस्तो खालको गरेको थिएन। धेरै पछाडि सधैँ त मैले गर्ने गरेको थियो धरान भेडेटार, तर ग्याप भएको कारणले गर्दा अलिकति आज सास बढे जस्तो लाग्यो। र पनि मैले आज तलबाट योसम्म आइपुग्दाखेरि लगभग 14 मिनट 57 15 मिनटको रनिङ टाइम तय गरेर आइयो। 15 मिनटमा कम्प्लिट भयो। जे होस् रमाइलो हुन्छ एकदम। आजको दिनको चाहिँ रिफ्रेसनेस यही रनिङबाट मेरो भयो। तपाईँहरूले यहाँबाट देखाउँदाखेरि जुन सारी घाम लागिरहेको ठाउँ छ, ओखलढुङ्गा जिल्ला पर्छ भने यता सल्ले पर्यो। अहिले खासै गाउँमा बस्तीहरू छैन। त्यो हो यो हाम्रो वडा कार्यालय पनि खासै बस्तीहरू देखिन्न। यहाँ छ, यस्तो छ ठाउँहरू। अर्को यहाँ पातलो पातलो छ, अर्को त्यहाँ, अर्को यहाँ, त्यसो गरी निकै पातलो छ। यहाँदेखि डाँडादेखि उतापट्टि गाउँहरू छ फेरि। Thank you so much for watching. Bye bye, have a good day.